नमस्कार अनि स्वागत गर्न चाहन्छु। कार्यक्रम लाइफस्टाइल विथ बिनाको सेकेन्ड एपिसोड लिएर म बिना तामाङ उपस्थित छु। यो कार्यक्रम तपाईँहरूले हरेक सोमबार साँझ 7 बजे रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। साथै रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग कुरा गर्नेछु। यसै क्रममा आजको गेस्टको कुरा गर्नुपर्दा उहाँ चाहिँ लामो समयदेखि फाइनेन्सियल सेक्टरमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ र विशेष गरी चाहिँ बिमा क्षेत्रमा हुनुहुन्छ। हाल उहाँ सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको एज अ चिफ बिजनेस अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिस्टर गुणराज श्रेष्ठ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, thank you बिनाजी।
सन्चै हुनुहुन्छ नि सर?
एकदम गुड, फ्यान्टास्टिक। हजुरको के छ?
मेरो एकदम ठिक छ सर। तपाईँको परिचय दिइरहँदा फाइनेन्सियल सेक्टरमा चाहिँ लामो समयदेखि हुनुहुन्छ होइन, तर तपाईँको लुक्स, तपाईँलाई झट्ट हेर्दा चाहिँ वाउ, एउटा मोडलिङ होइन, हिरो बन्नुपर्ने व्यक्ति कसरी यो क्षेत्रमा आउनुभयो, थोरै तपाईँको ब्याकग्राउन्ड बताइदिनुहोस् न।
यस्तो छ, अब मान्छे देखिँदा जस्तो हुन्छ त्यो काममा त्यस्तै हुन्छ भन्ने नहुँदो रहेछ होइन। त्यो कम्प्लिमेन्टको लागि thank you so much. तर मेरो चाहिँ कस्तो भइदियो, बिमा क्षेत्रमा विशेष गरी म छु र वित्तीय क्षेत्र भनौँ, यो चाहिँ मेरो जर्नी चाहिँ लगभग 20 वर्ष भयो। म चाहिँ संयोगवश कुनै सन्दर्भमा म एउटा बिमा कम्पनीमा काम गर्ने अवसर मिल्यो लगभग 20 वर्ष अगाडि। अनि त्यसपछि चाहिँ लगातार बिमा कम्पनीमै काम गर्दै, जीवन बिमा कम्पनीमै काम गर्दै गर्दै बिचमा एउटा ब्याङ्कसँग पनि मैले काम गर्ने अवसर प्राप्त गरेँ, सानिमा ब्याङ्कसँग। त्यसपछि फेरि लगभग 8 वर्ष अगाडि मैले सानिमा ब्याङ्कमा गर्थेँ। त्यसपछि फेरि म चाहिँ बिमा कम्पनीमै सानिमा रिलायन्समै आबद्ध भएर काम गरिरहेको छु। र मेरो चाहिँ पढाइ चाहिँ म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि, मेरो चाहिँ एमबिएस भएको म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि मैले फाइनेन्सियल सेक्टरमै काम गर्ने भन्ने नै त्यो सब्जेक्टै त्यस्तो हो होइन। त्यो हिसाबले त्यता बिमामा लाग्यो, त्यहाँ लाग्दा लाग्दै त्यहीँ त्यहीँ अहिलेसम्म लगभग 20 वर्ष भयो यही क्षेत्रमा अगाडि बढिरहेको छु।
भनेपछि तपाईँले त्यसले प्लस पोइन्ट पनि भयो भनौँ न होइन?
यस, पढाइ पनि त्यही भयो होइन, त्यो हिसाबले ठिकठाकै भइरहेको छु।
बिमाकै कुरा गरिरहनु गर्दाखेरि होइन, बिमा तपाईँ त धेरै वर्ष काम गर्नुभएको छ, धेरै अनुभव पनि छ। हाम्रो नेपालकै कन्टेक्स्टमा हेर्नुपर्दा चाहिँ अझै पनि बिमा सम्बन्धी अवेरनेस नभएको हो कि जस्तो पनि देखिन्छ होइन। त्यही भएर बिमा चाहिँ किन हरेक व्यक्तिलाई चाहिँ गर्नै पर्ने जरुरी चाहिँ किन छ?
यसो छ, अब जस्तो हामी जब जन्मिन्छौँ, जन्मेर अगाडि बढ्दै गर्दाखेरि हामीले आफ्नो जीवन चलाउनलाई जसरी हामी खानपिन गर्छौँ, खानाहरू खान्छौँ, त्यस्तै प्रकारले मान्छे ठुलो भएर एउटा जिम्मेवारी वहन गर्ने अवस्थामा पुगिसकेपछि आफ्नो अन्तर्गत चाहिँ एउटा डिपेन्डेन्ट फ्यामिली मेम्बर्सहरू हुन्छ होइन। र त्यो डिपेन्डेन्ट फ्यामिली मेम्बर्सलाई चाहिँ एउटा फाइनेन्सियल प्रोटेक्सन गर्नलाई, जसरी हामी जीवन बाँच्नलाई खाना खान्छौँ भने जस्तै फ्यामिलीको फाइनेन्सियल प्रोटेक्सन गर्ने पनि हाम्रो त्यो महत्त्वपूर्ण एउटा चिज हो। त्यो गर्नलाई चाहिँ जीवन बिमा आवश्यक हो होइन। र अब जीवन बिमा भन्न साथै नर्मल्ली चाहिँ पहिला पहिला चाहिँ कस्तो सुनिन्थ्यो भन्दाखेरि मरेपछि पाउने चिज भन्ने जस्तो त्यस्तो बुझ्थ्यो। तर एक्चुअली जीवन बिमा भने आफ्नै लागि गर्ने हो, आफ्नै लागि गर्ने हो र आफ्नो डिपेन्डेन्टको लागि गर्ने हो होइन। र यो जीवन बिमा किन गर्ने भन्ने सन्दर्भमा चाहिँ यसको फाइदाहरू के छ भन्ने कुरा आउँछ। जस्तो जीवन बिमा गर्दाका फाइदाहरूको कुरा गर्नुपर्दाखेरि बुँदागत रूपमा भन्दाखेरि तिन चारवटा फाइदाहरू यसबाट लिन सकिन्छ। एउटा त जीवन बिमा भन्ने एउटा बचत हो होइन, अनिवार्य बचत। यसमा चाहिँ सर्टेन रकम तपाईँले आफू कमाउन सक्ने हुँदै सर्टेन रकम हाल्दै जानुहुन्छ र त्यहाँ बचत हुँदै जान्छ। त्यो बचत चाहिँ सर्टेन टाइमपछि बोनससहित एकमुष्ट फिर्ता आउने हुन्छ। एउटा त्यो फाइदा भयो, नियमित बचत भयो। अर्को चाहिँ जीवन बिमा गरेपछि अघि नै मैले सुरुमा भने फाइनेन्सियल प्रोटेक्सन हुन्छ आफ्नो डिपेन्डेन्टहरूलाई होइन। आफू अन्तर्गत जो आफूले हेर्नुपर्ने व्यक्तिहरू हुन्छ उसलाई चाहिँ फाइनेन्सियल प्रोटेक्सन हुन्छ इफ आफूलाई के भयो भने होइन। यो भयो। अर्को चाहिँ तपाईँको जुन व्यक्तिले जब गर्दा अथवा व्यवसाय गर्दाखेरि जुन कर तिर्नुपर्छ, जीवन बिमा गर्नुभयो भने त्यो करमा पनि सर्टेन लिमिटसम्म छुट पाउने व्यवस्था पनि गरेको हुन्छ। त्यो कर छुट गर्न पनि बिमा आवश्यक गर्न आवश्यक हुनसक्छ होइन कतिलाई। र अर्को चाहिँ जीवन बिमा गरिसकेपछि तपाईँको चाहिँ सर्टेन टाइमपछि यसबाट एउटा सुविधा के छ भन्दाखेरि।
कर्जा लिन पाइन्छ, लोन लिन पाइन्छ। त्यो पनि एउटा बिमाको फाइदाको रूपमा लिइन्छ। बुँदागत रूपमा यो चारवटा प्रमुख फाइदाहरू हामी देख्छौँ, होइन? र यो क्लाइन्टको पर्सपेक्टिभबाट यो चारवटा फाइदा। अब देशको पर्सपेक्टिभबाट अरू फाइदाहरू छ। यसमा चाहिँ सानो सानो रकम पुँजी कलेक्सन भएर चाहिँ एकत्रित हुने हुन्छ र त्यो ठुलो रकम जम्मा भएपछि त्यसले एउटा इकोनोमीमै सपोर्ट गर्ने भन्ने पनि छ, विभिन्न अरू छ। तर एज अ क्लाइन्टको पर्सपेक्टिभबाट हेर्दा चारवटा महत्त्वपूर्ण फाइदाहरू हामी लिन सक्छौँ, होइन? र यो जीवन बिमा गरिसकेपछि चाहिँ मेनली फाइनेन्सियल प्रोटेक्सन कसरी त भन्ने कुरा आउन सक्छ। जस्तो एउटा म सानो उदाहरण दिन्छु। जस्तो मानौँ म छु, मेरो श्रीमती छ, मेरो परिवार छ, सन्तान छ अरे सपोज उदाहरणको लागि भने मैले अहिले कमाइरहेको छु, श्रीमतीले कमाइरहेछ, परिवार राम्रो चलिरहेछ, होइन? बच्चाहरू राम्रो भइरहेछ। तर इनकेस म कमाउने व्यक्ति छु, मलाई केही तलमाथि पऱ्यो भने त्यो मेरो मैले जुन फाइनेन्सियल जुन पे गरिरहेको छु मेरो परिवारलाई, त्यो गरिदिने व्यक्ति त हुँदैन, होइन? त्यस्तो बेलामा मेरो यदि जीवन बिमा छ भने त एउटा ठुलो फाइनेन्सियल एउटा बेनिफिट जुन हुन्छ, मैले जीवन बिमा गरे बापत त्यो चाहिँ मेरो फ्यामिलीले पाउने भयो र मेरो फाइनेन्सियल भ्यालु चाहिँ त्यो लाइफ इन्सुरेन्सबाट त्यसरी कम्पेन्सेट हुने भयो। त्यो कारणले चाहिँ बिमा एकदमै आवश्यक छ, यो गर्नुपर्ने चिज हो।
जस्तै बिमा त गर्नुपर्छ भन्नुभयो, होइन? तर फ्यामिलीमा चाहिँ कसको बिमा गर्ने र कतिसम्मको बिमा गर्दा चाहिँ राम्रो हुन्छ?
क्वेसन एकदमै राम्रो, धेरैले सोध्ने गर्नुहुन्छ यो क्वेसन चाहिँ। बिमा गर्नु त राम्रो, तर परिवारमा त धेरै सदस्य हुनु, कसको गर्ने र कति गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यसमा सिम्पल आइडिया छ। जीवन बिमा भनेको चाहिँ परिवारमा जसको कमाइ हुन्छ उसको गर्ने भन्ने हुन्छ। इन्सुरेबल लाइफ भन्छौँ हामी। इन्सुरेबल लाइफ भनेको चाहिँ कमाइ गर्न सक्ने व्यक्ति, कमाइ गरेको व्यक्ति र शारीरिक रूपमा स्वस्थ हुनु पर्यो। यो दुईटा चाहिँ मिल्नुपर्छ, होइन? र मानौँ कुनै एउटा परिवारमा मानौँ 40 वर्षको श्रीमान छ, 35 वर्षको श्रीमती छ, बच्चाहरू छ भने त्यसमा कसको बिमा गर्ने भन्दाखेरि नर्मली त्यहाँ अब कसको जागिर अथवा इन्कम छ त बढी, उसको पहिला बिमा गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि बिमा भनेको एउटा फाइनेन्सियल कम्पेन्सेसन, यदि त्यो परिवारको कमाइ गर्ने व्यक्तिलाई केही तलमाथि भएमा फाइनेन्सियल कम्पेन्सेसन गर्ने भन्ने हो, होइन? र त्यो मेन कमाउने व्यक्तिलाई केही तलमाथि पऱ्यो भने त फाइनेन्सियल डिजास्टर आउँछ नि त परिवारमा, त्यसलाई कम्पेन्सेट गर्नुपर्छ। फाइनेन्सियल डिजास्टर आएपछि त्यसलाई कम्पेन्सेट गर्नुपर्ने भएको कारणले गर्दाखेरि जो कमाइ गर्ने प्रमुख व्यक्ति छ उसको पहिला बिमा गर्नुपर्छ। जस्तो अघिको इक्जाम्पलमा त्यो घरमुली जो छ, मानौँ उसको सबभन्दा बढी कमाइ छ भने उसको पहिला गर्नु पर्यो। त्यसपछि श्रीमतीजीले पनि कमाउनुहुन्छ भने श्रीमतीजीलाई पनि बिमा गराउनु पर्यो, होइन? यसरी अब फेरि बच्चाको चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा आउन सक्छ। बच्चाको पनि बिमा गर्न सकिन्छ, तर मेन प्रायोरिटी चाहिँ कमाइ गर्ने मेन गार्जेन हो जो हो, उहाँको बिमा गर्नुपर्छ। र बच्चाको पनि गर्न सकिन्छ सेभिङ्सको हिसाबले, उसको फ्युचरको एउटा चाहिँ एउटा बल्क एमाउन्ट प्राप्त हुन्छ भन्ने हिसाबले सेभिङ्सको हिसाबले बच्चाको पनि गर्न सकिन्छ। तर मेन चाहिँ इन्कम सोर्स जसको बढी हुन्छ उसकोबाट बिमा गर्न सुरु गर्नुपर्छ भन्ने भनिन्छ। र अब कत्रो गर्ने भन्ने सन्दर्भमा चाहिँ बिमा त जत्रो गरे नि भयो, होइन? तपाईँले चाहिँ दिनको एउटा एक कप चिया मानौँ 50 रुपियाँको एउटा कप चिया पर्छ भने त्यो एक कप चिया तपाईँले घटाउनु भयो र 50 रुपियाँ दिनको बचत गर्नुभयो भने वर्षको लगभग 18,000 चानचुन बचत हुन्छ। त्यो पैसाबाट वर्षको 18,000को बचतले लगभग नर्मल प्लान 20 वर्ष यस्तो किसिमको बिमा गर्दाखेरि 4-4.5 लाखको जीवन बिमा हुनसक्छ। भनेको 20 वर्ष पछाडि बोनससहित आउँदा त्यो लगभग 8-9 लाखको हाराहारीमा, होइन, त्यो रकम फिर्ता हुन्छ। यसो हेर्दा एउटा एक कप चियाको रकम बराबरको बचत गरे 50 रुपियाँ दिनको भन्ने जस्तो देखिन्छ, नोमिनल देखिन्छ नि, तर त्यही पैसाले त्यत्रो ठुलो रकमको बिमा गर्न पनि सकिन्छ। अब बिमा त जत्रो नि गर्न सकिने भयो एउटा सर्टेन लिमिटसम्म, तर कुन परिवारलाई कत्रो गर्ने भन्ने सन्दर्भमा चाहिँ नर्मल्ली उसको आफ्नो आर्थिक हैसियतको हिसाबले बिमा गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिको इन्कम धेरै राम्रो छ भने त्यही अनुसार सम एस्योर्ड ठुलो, बिमाङ्क ठुलो रकमको गर्न सकिन्छ। अलिक कम आर्थिक हैसियत छ भने त्यही अनुसार सानो रकम गर्ने, होइन? नर्मली हामीले चाहिँ कम्पनीमा कुराकानी गर्दा चाहिँ के भन्छौँ भन्दा कुनै पनि व्यक्तिको वार्षिक आम्दानी जति छ, वार्षिक आम्दानी उसको, त्यो वार्षिक सबै इन्कमबाट वार्षिक आम्दानी जति छ त्यसको 5 गुणा बराबरको सम्मको जोखिम वहन उसले चाहिँ वहन गराउनुपर्छ बिमा कम्पनीमा भन्छौँ। भनेको मानौँ कसैको 1 लाख रुपियाँको तलबको इन्कम छ अरे सपोज भने उसको वर्षको 12 लाख इन्कम भयो नि, होइन? 12 लाख इन्कम भएपछि 12 इन्टु 5 भनेको 12 पञ्चा 60, लगभग वर्षमा 1 लाख कमाइ गर्ने व्यक्तिले लगभग 60 लाख बराबरको जोखिम वहन अथवा 60 लाख बराबरको बिमा गर्नु परिन्छ, बिमा गर्दा ठिक हुन्छ भनेर भन्छौँ हामी। किन भन्दाखेरि उसले जति इन्कम उसको बढी हुन्छ, लाइफस्टाइल त्यही अनुसार हुन्छ। यदि उसको परिवारलाई उसलाई केही भयो भने उसको परिवारमा त त्यही अनुसार ठुलो रकम क्षति हुन्छ नि त, त्यही भएर उसले ठुलो बिमा गर्नुपर्छ भन्ने भनिन्छ। सानो रकमको मानव कसैले 30,000को तलब खानुहुन्छ भने 30,000 भने वर्षको 12 इन्टु 30,000 भनेको तपाईँको के अरे महिनाको 30,000को एउटा चाहिँ जागिर खानुहुन्छ भने त्यो हिसाबले चाहिँ वर्षको 12 तिया 36, 3,60,000 कमायो नि। 3,60,000 कमाउने व्यक्तिले इन्टु 5 भनेको लगभग 15-16 लाखको बिमा गर्नु पर्यो। अब त्यो 30,000 कमाउने व्यक्तिलाई 15-16 लाख ठिकै होला, ठुलै होला। 1 लाख कमाउने व्यक्तिको लागि 60 लाखको बिमा गर्न आवश्यक त्यो ठिकै होला उसको लागि। यो किसिमले चाहिँ बिमाङ्क तय गर्न सकिन्छ। त्यो अनुसार डिफ्रेन्ट प्रोडक्टहरू हुन्छ कम्पनीमा, त्यो कति वर्षको गर्ने होइन, कुन बिमा गर्ने भनेर छनौट गर्न सकिन्छ।
बिमा महत्त्वपूर्ण भने महत्त्व छ होइन, यस गर्नुपर्छ भन्ने पनि थाहा छ, तर पनि ट्रस्ट इस्युहरू चाहिँ आइरहेको हुन्छ। जस्तै सहकारीहरूको केसहरू हेर्दा अनि बिमा चाहिँ हामीलाई पनि गर्दाखेरि डर हुन्छ नि त, आफूले कमाएको दुःख गरेर कमाएको पैसा सेभिङ गरिरहँदा त्यो चाहिँ त्यो कतिको विश्वसनीय छ कम्पनीहरू र कतिको भरपर्दो छ सर?
यसो छ, यो धेरै आम पब्लिकबाट आउने कुरा हो, किनभने जीवन बिमा गर्दाखेरि अलि लङ टाइमसम्म चाहिँ बचत गर्नुपर्ने हुन्छ। त्यही भएर ट्रस्ट इस्यु चाहिँ मान्छेले के होला 20औँ वर्ष 10औँ वर्षपछि होइन बिमा भने त्यस्तो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ, त्यो स्वाभाविक हो होइन। यो ट्रस्ट विश्वास गर्ने आधार के हो भन्दाखेरि जस्तो हामी सबैलाई नेपाल गभर्मेन्ट थाहा छँदैछ, नेपाल गभर्मेन्ट अन्तर्गत अर्थ मन्त्रालय फाइनेन्स मिनिस्ट्री हुन्छ भन्ने पनि थाहा छँदैछ। अनि फाइनेन्स मिनिस्ट्री अन्तर्गत नेपालको जति पनि वित्तीय संस्थाहरू छ उनीहरूलाई नियमन गर्न डिफ्रेन्ट रेगुलेटरी बडी नियामक निकायहरू छन्।
हजुर।
जस्तो उदाहरणको लागि ब्याङ्कहरूलाई रेगुलेट गर्न नियमन गर्न राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क छ भने जस्तै राष्ट्र ब्याङ्क चाहिँ अर्थ मन्त्रालय अन्तर्गत रहेको छ भने जस्तै अर्थ मन्त्रालय अन्तर्गत अर्को नेपाल बिमा प्राधिकरण भन्ने छ होइन। र त्यो नेपाल बिमा प्राधिकरण भन्ने चाहिँ अन्तर्गत सम्पूर्ण जीवन बिमा कम्पनी अथवा निर्जीवन बिमा कम्पनी, पुनर्बिमा कम्पनी सबै त्यहाँ चाहिँ नेपालमा रहेको हुन्छ। भनेको सिम्पल भाषामा बुझ्दा जसरी ब्याङ्कलाई राष्ट्र ब्याङ्कले नियमन गर्छ, केही गरी त्यहाँ केही तलमाथि पऱ्यो अथवा केही भयो भने राष्ट्र ब्याङ्कले कारवाही गर्छ अथवा राष्ट्र ब्याङ्कले सहयोग गर्छ, विभिन्न छ नि त। त्यसै गरी जीवन बिमा कम्पनीहरू पनि नेपाल बिमा प्राधिकरणबाट स्वीकृति लिएर लाइसेन्स प्राप्त कम्पनीहरू हुन्छ। यसमा केही तलमाथि पऱ्यो भने उहाँहरूले चाहिँ डाइरेक्टली इन्टरफेयर गरेर चाहिँ यहाँ चाहिँ ग्राहकको हितको लागि काम कारबाही गरिरहनु भएको हुन्छ। त्यस्तो अवस्थामा त्यही भएर यो ट्रस्ट इस्यु त छँदै छैन। झन् त्यसमाथि नेपालको इतिहास हेर्ने हो भने, बिमाको इतिहास हेर्ने हो भने धेरै लामो छ। भनौँ न लगभग 2024-25 सालदेखि नै जीवन बिमाको चाहिँ कम्पनीहरू स्थापना भएको र अगाडि बढेको देखिन्छ। अहिलेसम्म हेर्दाखेरि कुनै पनि जीवन बिमा कम्पनीमा त्यस्तो खाले विश्वासको सङ्कट परेको अथवा बिमा कम्पनीले आफूले भनेको चिज नगरेको भन्ने देखिँदैन।
त्यस्तो भागेको रेकर्डहरू हुन्छ नि त्यसरी?
यसो छ, बिमा कम्पनी भाग्ने भन्ने त प्रश्नै आएन नि, पब्लिक लिमिटेड कम्पनी हो, यसमा त सेयर होल्डरहरू हुन्छ। सेयर होल्डरहरूले चाहिँ एउटा क्यापिटल जम्मा गरेर स्थापना भएको कम्पनी भने कुनै व्यक्ति भागेर यो कम्पनी भाग्ने भन्ने त हुँदैन होइन। त्यसमाथि पनि यदि टाइट रेगुलेसन हुन्छ यो नेपाल बिमा प्राधिकरणबाट कि त्यो भाग्ने डुब्ने भन्ने प्रश्नै आउँदैन। नाफा घाटा भन्ने चाहिँ त्यो कम्पनी एउटा इकोनोमीमा पनि भर पर्ने भएले कहिले नाफा कहिले ठिक ठिकै भन्ने होला, बोनस दर होइन वर्षपछि एउटा फ्लक्चुएट हुने अथवा बढ्ने त्यस्तो होला, तर भाग्ने अथवा पैसा नदिने भन्ने नै त्यस्तो हुँदै हुँदैन। त्यसमा
भनेपछि म लगायत जो कोहीले पनि बिमामा चाहिँ ढुक्कले इन्भेस्ट गर्दा मिल्यो होइन?
एकदमै 100% ढुक्कका साथ निश्चिन्तका साथ यो बिमा क्षेत्रमा लगानी गर्न सकिन्छ, एज अ सेयर होल्डर होस् अथवा बिमा गर्ने बिमितको रूपमा होस्, ढुक्कका साथ यसमा चाहिँ पैसा लगानी गर्न सकिन्छ।
हाम्रो आम मानिसहरूको होइन एउटै गुनासो छ कि बिमा चाहिँ सजिलै गराउँछ होइन, पछि क्लेम पर्दा दुर्घटना भएर होइन क्लेम अथवा केही भयो भने त्यो पैसा फिर्ता आउनु चाहिँ एकदमै झन्झटिलो प्रोसेस छ भनिन्छ नि सर।
बिनाजीले जुन क्वेसन सोध्नुभयो, बिमा गर्दा सजिलै गराउँछ पैसा दिन झन्झट छ भनेर, त्यो पुरानो कथन हो, पहिला पहिलाको कथन हो। अहिले त्यसको उल्टो भइसकेको छ। बिमा गर्नु बरु गाह्रो छ, पैसा सजिलै दिन्छ। किन भन्दाखेरि जीवन बिमा हामीले कम्पनीमा लिँदाखेरि त्यतिकै चाहिँ हचुवाको तालमा बिमा गरिँदैन। त्यो व्यक्तिको आर्थिक हैसियत हेरिन्छ, उसको लिगल डकुमेन्टहरू हेरिन्छ, इन्कम प्रुफहरू हेरिन्छ, अनि बल्ल बिमा गरिन्छ, होइन? अनि बिमा भइसकेपछि जो बिमा लेख फाइलमा लेखिएको सुविधाहरू हुन्छ, त्यो अक्षरशः पालना गरेर बिमा कम्पनीहरूले, जीवन बिमा कम्पनीहरूले भुक्तानी गरेको छ। र तपाईँले जुन भन्नुभयो मार्केटमा सुनेको, बिमा गर्दा सजिलो गराइदियो तर पैसा पाउने बेलामा गाह्रो भयो भन्ने, कुनै कुनै केसमा जस्तो बिमा त एउटा चाहिँ प्रिन्सिपलमा अडिएर यो व्यवसाय चलेको हुन्छ नि त, परम सद्विश्वासको सिद्धान्तमा अडिएर यो व्यवसाय चलेको हुन्छ।
फिर्ता नदिने। हजुर।
कुनै कुनै केसमा चाहिँ कस्तो केसमा चाहिँ पैसा नपाउने अवस्था आइदिन्छ भन्दाखेरि बिमा गर्दा झुक्क्याएर बिमा गरेको, रोग हुँदाहुँदै रोग छैन भनेर बिमा गरेको, अनि रोग लागेपछि चाहिँ मृत्यु भएको अथवा क्लेममा आएको, त्यस्तो केसमा चाहिँ पैसा दिने त कुरा आएन, किनभने यो त पब्लिकको पैसा हो नि त, होइन?
क्लेम। हो।
त्यसरी फ्रडलेन्ट एक्टिभिटिज गरेर बिमा गरेपछि त पैसा दिने कुरा आएन। अदरवाइज त्यो बाहेक, त्यसरी फ्रडलेन्ट एक्टिभिटिज बाहेक अन्य किसिमले नर्मल हिसाबले सही साँचो डिक्लेयर गरेर बिमा भएको छ भने आजको मितिसम्म, म आफै लगभग 20 वर्ष भयो बिमा क्षेत्रमा काम गरेको, अहिलेसम्म जेन्युन बिमाको क्लेम नदिएको भन्ने मलाई चाहिँ थाहा छैन, होइन? हजुरलाई केही थाहा छ भने चाहिँ मलाई सम्पर्क गराइदिनुहोस्, त्यो के भएर रहेछ म बरु बुझिदिउँला, तर त्यस्तो हुनै सक्दैन।
हजुर। जो सुनिनमा चाहिँ त्यही आउँछ कि धेरै। भनेपछि बिमा नगरेको व्यक्तिहरूप्रति चाहिँ तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ अहिलेसम्म जो कोही पनि बिमै नगरी बसिराख्नु भएको हुन्छ नि त, होइन?
यसो बिमा नगरेको भन्नाले अब परिवारमा कमाइ हुँदाहुँदै पनि कुनै पनि व्यक्ति जसले हामीलाई सुनिरहनु भएको छ, उहाँको कमाइ चाहिँ छ तर बिमा गर्नु भएको छैन भने चाहिँ उहाँको गल्ती पनि होइन, खास उहाँले बुझ्ने मौकै पाउनु भएको छैन नि त, होइन?
हजुर। हजुर।
नबुझेर पनि मान्छेले गरेर आउँदैन नि त बिमा, होइन?
हजुर।
जस्तो केही कुराहरू मैले आज यहाँ भने, अझ डिटेलमा यो त धेरै चिजहरू छ नि त। जस्तो जीवन बिमा कम्पनीको बिमा योजना डिफ्रेन्ट टाइपको छ, त्यो व्यक्तिको कस्तो आवश्यकता छ त्यही अनुसार बिमा योजनाहरू छ, होइन?
छ। हजुर।
एउटा म्यारिड कपलको लागि छुट्टै, अलि म्याच्योर्डहरूलाई छुट्टै, तपाईँको चाहिँ नि अलि वैदेशिक रोजगारमा जहाँ बस्नु भएको छ भने उहाँहरूलाई छुट्टै टाइपको बिमा योजना छ, अलिकति व्यापारिक टाइपको लागि छुट्टै बिमा योजनाहरू छ, बच्चाहरूको लागि छुट्टै छ, होइन? यो चिज चाहिँ उहाँलाई थाहा नभएर पनि बिमा नगरेको हुनसक्छ, होइन? र जो जसले बिमा गर्नु भएको छैन उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफ्नो फाइनेन्सियल स्ट्याटस हेरेर, आफ्नो आर्थिक गच्छे हेरेर सुइटेबल सम एस्योर्ड चाहिँ तत्कालै तपाईँहरूले जीवन बिमा गर्न आवश्यक छ। त्यसो हुँदा तपाईँ एक जिम्मेवार व्यक्ति भनेर पनि चिनिन्छ, होइन? जिम्मेवार व्यक्तिले आफ्नो डिपेन्डेन्टहरूलाई हेर्नको लागि फ्युचरको ख्याल गरेर चाहिँ जीवन बिमा गरेको भन्ने बुझिन्छ नि त। त्यही भएर यदि तपाईँ बिमा गर्न बाँकी नै हुनुहुन्छ भने एउटा पाटो तपाईँको छुटिरहेको छ जिम्मेवारीको, जीवन बिमा तपाईँले गर्नुपर्छ, होइन?
हजुर। हजुर।
त्यो भन्न चाहन्छु। र तपाईँले बिमा गर्दा चाहिँ तपाईँहरूको आसपासमा अभिकर्ता साथीहरूले तपाईँलाई बिमा गरौँ भनिरहनु भयो होला, अभिकर्ता साथीहरूबाट चाहिँ क्लियर बुझेर बिमा गर्दा फेरि बिमा गरौँ भनेर हतारेर होइन कि यो त लङ टर्म एग्रिमेन्ट भयो।
हजुर।
त्यही भएर आदरणीय ग्राहकहरूलाई, जो सम्भावित ग्राहकहरूलाई के भन्न चाहन्छु भन्दा बिमा गर्नु अगाडि बुझेर तपाईँको कस्तो व्यवसाय छ, कस्तो इन्कमको फ्लो छ, त्यो अनुसार डिफ्रेन्ट टाइपको बिमा योजनाहरू कम्पनीमा हुन्छ। त्यो मध्ये सुइटेबल कुन हो भनेर राम्रो बुझेर त्यो कम्पनीको चाहिँ एउटा बोनस दरहरू बुझ्नु छ भने त्यो पनि बुझेर, जोखिम वहनको प्याटर्नहरू बुझेर, जोखिम वहनको भेराइटीको जोखिम वहन गर्ने प्रोडक्ट डिफ्रेन्ट टाइपको हुन्छ, कुन चाहिँ सुइटेबल हो त त्यो हेरेर चाहिँ उहाँले चाहिँ बिमा गर्नलाई चाहिँ डिसाइड गर्नुहुन म अनुरोध गर्न चाहन्छु।
हजुर। थोरै प्रसङ्ग चेन्ज गरौँ। तपाईँ एकदमै बिजी सेड्युल हुनुहुन्छ होइन, भन्नाले मार्केटिङमा तपाईँ फिल्डमा पनि हिँडिराख्नुपर्ने हुन्छ, भन्नाले जस हेक्टिक सेड्युल नै छ तपाईँको होइन?
हेक्टिकै हुन्छ।
त्यसको बावजुद पनि तपाईँको हुन्छ नि पर्सनालिटी चाहिँ एकदमै वाउ नै देखिन्छ होइन, फ्रेस देखिन्छ।
Thank you.
त्यो सधैँ मेन्टेन गरिरहन चाहिँ तपाईँको बिहानको रुटिन के छ तपाईँको? मर्निङ सोज the day भनिन्छ होइन?
हो, यस्तो छ, अब बाहिरी आउटलुक मात्रैलाई पर्सनालिटी भन्न त मिल्दैन चाहिँ, तर त्यो पनि एउटा पाटो चाहिँ हो, होइन?
होइन, तपाईँ भित्री नै ह्याप्पी भएपछि बल्ल बाहिर पनि ग्लो देख्ने हो नि त।
सायद हुनसक्छ। यसो छ, मेरो चाहिँ डेली रुटिन भनेर एकदमै हाइफाई त्यस्तो रुटिन त छैन। आम नेपाली नागरिक सामान्य व्यक्तिको हिसाबमा चाहिँ मेरो डेली दिनचर्या चाहिँ हुन्छ।
हजुर।
बिहान लगभग त्यही 6 बजीतिर म उठ्छु प्रायः, होइन?
हजुर।
6 बजी उठेपछि चाहिँ लगभग आधा घन्टा जति चाहिँ मेडिटेसन, सामान्य मेडिटेसन, अब पहिला तातो पानी पिउने, त्यसो मेडिटेसन आधा घन्टा जति चाहिँ रेगुलर मैले गर्ने गरेको छु।
हजुर।
पहिला पहिला चाहिँ गरिँदैन थियो, अहिले अब एज पनि ढल्किँदै गयो होइन, मेन्टेनको कुराहरू पनि आउँछ भनेर मर्निङ टाइममा चाहिँ 30 मिनट जति मेडिटेसन अनि तातो पानी पिउने, त्यसपछि 30 मिनट्स एप्रोक्सिमेटली चाहिँ वाक, मर्निङ वाक जाने गरेको छु।
हजुर। वाक, एक्सर्साइज।
त्यसपछि फर्किँदा त लगभग फ्रेस भएर तपाईँको अफिस जाने, खानपिन खाएर अफिस जाने टाइम भइसकेको हुन्छ, अनि अफिसतिर गइन्छ।
टाइम हुन्छ।
अब बिदाको दिनमा चाहिँ प्रायः चाहिँ अब फ्यामिलीसँग घुमघाम होइन, अथवा कति टाइममा चाहिँ अफिसकै प्रोग्रामहरू बिदाको दिनमा परिरहेको हुन्छ भने त्यता व्यस्त भइन्छ, न त बिदाको दिन चाहिँ कहिले बुक्सहरू कहिलेकाहीँ टाइम भयो भने पढ्ने, अथवा कति टाइममा चाहिँ म यो युट्युबमा चाहिँ अब इन्फर्मेटिभ भिडियोहरू हेर्ने त्यो पनि गर्छु।
हजुर। परिरहनु हो। हजुर।
बिहानको सेड्युल चाहिँ मेरो त्यही नै हो। र मेरो खाना चाहिँ बिहान लगभग 8:30 बजे एभ्री डे, अफिस जानलाई त खाना खानै पऱ्यो।
हजुर।
खानाको चाहिँ मेरो रुटिन बिहान 8:30 बजे खाना घरमा खान्छु नै होइन, अनि 1 बजे लन्च, मेरो एक्ज्याक्ट टाइम 1 बजेपछि म लन्चमा निस्किहाल्छु, भोक लाग्न थालिहाल्छ होइन, 1 बजे।
हजुर। अफिसमा। हजुर।
अनि बेलुका चाहिँ घर गएर लगभग त्यही 7:30 बजेतिर चाहिँ खाना हामी खान्छौँ परिवार।
हजुर।
त्यही छ रुटिन चाहिँ,
भनेपछि ब्यालेन्स लाइफ चाहिँ एकदमै राम्रो छ होइन त्यो।
ठिकठाकै छ। त्यो ब्यालेन्स भनेर त्यस्तो फेरि एक्जाम्पलरी केही पनि त्यस्तो होइन, तर नर्मल नेपालीको कन्टेक्स्टमा ठिकठाकै छ भन्नुपर्ने छ।
मा चाहिँ ठिक छ। पेसागत रूपमा हेर्दाखेरि तपाईँ त एकदमै बिजी नै हुनुहुन्छ होइन?
हो।
त्यो भइरहँदा पनि तपाईँले पेसागत रूपमा र आफ्नो पारिवारिक लाइफलाई चाहिँ दुइटैलाई चाहिँ ब्यालेन्स कसरी गरिराख्नु भएको छ त?
यस, अब हामी चाहिँ यो जीवन बिमा क्षेत्रमा चाहिँ अलिकति हेक्टिक सेड्युलै हुन्छ हुन चाहिँ।
हजुर।
अफिसमा धेरै मिटिङहरू पर्ने, बिदाको दिन पनि प्रोग्रामहरू पर्ने हुन्छ। अलि कहिलेकाहीँ चाहिँ गाह्रो गाह्रै पनि हुन्छ होइन।
हजुर।
प्रायः कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि महिनामा मानौँ 4वटा स्याटरडे छ बिदाको दिन भने 3टा जति प्रोग्रामहरू परिरहन्छ।
हजुर।
त्यस्तो बेला परिवारमा टाइम इनफ दिन सकिने अवस्था आउँदैन होइन। कति बेला चाहिँ अब बिदाहरू, सरकारी बिदाहरू परिरहेको हुन्छ, त्यस्तो बेला फ्यामिलीसँग घुमघाम गर्ने होइन, घरमा दिउँसभरि मजाले बस्ने पनि गरिन्छ। तर नेक्स्ट लेभलको ब्यालेन्स चाहिँ मैले गर्न सके जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यता हेर्दा यता केही न केही अलिकति डिसब्यालेन्स, उता हेर्दा यतापट्टि अफिसतिर केही डिसब्यालेन्स जस्तो त्यो हुने चाहिँ एउटा भनिन्छ नि, दुवैतिर एकदम मजाले ब्यालेन्स गर्न सकिन्छ भनेर भन्ने भनाइ छ, त्यो मलाई चाहिँ 100% सही चाहिँ लाग्दैन।
छुट्टिन्छ। हजुर। हजुर। हजुर।
केही न केही सामान्य डिसब्यालेन्स, जस्तो अब यस शनिबार अब यता मिटिङ परिदिन्छ भने घरमा त अब त्यहाँ टाइम दिन पाइएन भनेपछि त्यो त ब्यालेन्स त भन्नु भएन नि त, डिसब्यालेन्स भयो होइन।
चुक्ने भनौँ न। पाइएन। पाएन। हजुर।
तर परिवारको सदस्यहरूले त्यो कुरा बुझ्नुहुन्छ कि उहाँको यस्तै मिटिङहरू बढी पर्ने जब हो भन्ने उहाँलाई थाहा छ, मेरो मिसेसलाई थाहा छ, मेरो छोरीलाई थाहा छ होइन।
बुझिन्छ। काम। हजुर।
त्यही भएर अब अफिसमा नि प्रायः ढिलो हुन्छ नि त, मिटिङ सिटिङ के भने ढिला हुन्छ। कहिलेकाहीँ दिउँसै पुग्यो भने त छोरी अचम्ममा पर्छ कहिलेकाहीँ, बाबा आज दिउँसै भन्ने जस्तो पनि हुन्छ कति अवस्थामा।
हजुर।
तर सकेसम्म पारिवारिक र यो अफिसियल भनौँ न ब्यालेन्स गर्ने खोजिएको हुन्छ, ठिकठाकै चलिरहेछ भन्नुपर्छ अहिलेसम्म।
तपाईँको यो पेसा बाहेक तपाईँलाई चाहिँ गर्न मन लागेको तर अहिलेसम्म नगरेको कुनै इच्छा थियो, रुचिहरू हुन्छ नि?
यसो छ, मलाई यो म्यानेजमेन्ट पढ्नुभन्दा अगाडि म साइन्स पढायो, साइन्स आइएससी पढायो यो अमृत साइन्स कलेजमा।
हजुर। हजुर।
तर मैले एसएलसी, मेरो घर गाउँ चाहिँ रामेछाप हो, अहिले ललितपुर।
हजुर।
मैले एसएलसी चाहिँ मैले सिन्धुलीको प्रगतिशील माविबाट दिएको। एसएलसी दिँदाखेरिसम्म, एसएलसीबाट पास हुँदासम्म मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा मैले साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने भन्ने मलाई सोच थिएन। मलाई चाहिँ जर्नलिजम पढ्नु मन लागेको थियो त्यतिखेर चाहिँ खासमा।
हजुर। पहिला।
तर सन्दर्भ कस्तो भयो थियो भन्दाखेरि म त्यतिखेर एसएलसीमा स्कुल फर्स्ट भएँ, अनि काठमाडौँ आउँदा अब स्कुल फर्स्ट हुनेले साइन्स पढ्नुपर्छ भन्ने एउटा सल्लाह कुराकानीहरू भयो।
हजुर।
त्यो हिसाबले अमृत साइन्स कलेजमा मैले आइएससी त्यहाँ पढेँ होइन।
हजुर।
अनि त्यसपछि आइएससी ठिकठाकै भएको कारणले मैले म्यानेजमेन्टमा गएँ, म्यानेजमेन्ट पढ्न थालेँ। त्यहाँबाट बिबिएस एमबिएस हुँदै म अगाडि बढेँ र मैले एलएलबी पछि एलएलबी पनि गरेँ।
हजुर।
यसरी हेर्दाखेरि मैले चाहिँ अर्को गर्न चाहेको भने जर्नलिजम हुन्छ नि, त्यो चाहिँ खुब मलाई इन्ट्रेस्ट लाग्थ्यो पहिला। त्यो टेलिभिजनमा अथवा रेडियोमा चाहिँ त्यो व्यक्तिहरू चाहिँ पत्रकारहरूले त्यो गरेर देख्दाखेरि त्यो लाग्थ्यो।
पहिलादेखि।
तर एउटा अध्ययनको हिसाबले पनि डिफ्रेन्ट भयो, अनि त्यता त्यतै चाहिँ यो मेरो चाहिँ अगाडि बढ्यो। र पहिला म सानोमा चाहिँ म धेरै ड्रइङ पनि गर्थेँ, पेन्ट गर्थेँ र कति साथीहरूले चाहिँ तपाईँ आर्टिस्ट बन्न, आर्टिस्ट बन्न त एकदम क्यापेबल छस् भन्ने पनि भन्थ्यो। र मैले आइएससी पढ्नुन्जेलसम्म मैले ड्रइङहरू पनि गर्थेँ, प्रोफेसनली होइन कि घरमा मेरो टन्नै ड्रइङहरू छ, धेरैले मन पराउनु पनि हुन्छ मेरो पेन्टिङ्सहरू, वाटर कलरहरू मैले गर्थेँ। मलाई पनि खुब राम्रो लाग्थ्यो आफ्नै, होइन। अनि तर व्यस्तता बढेपछि त्यो पनि छोडियो। भनेको मेरो रुचिको विषय भनेको चाहिँ अहिलेको अवस्थामा पेन्टिङ पनि हो, नगरे पनि पेन्टिङ मलाई एकदम मनपर्छ, पेन्टिङ गर्नलाई। अनि घुम्नलाई त भइ नै हाल्यो, होइन। यस्तै यस्तै हो मनपर्ने। अब म्युजिकमा मन नपर्ने को छ, म्युजिक नै भइहाल्यो। त्यही नै छ, अरू त्यस्तो खासै रुचि भन्ने मेरो स्पेसिफिकली त्यस्तो छैन।
तपाईँको लाइफ त अहिले एक हिसाबले हेर्दा एक सफल रूपमै गनिन्छ, होइन? तपाईँको जुन जर्नी छ नि, तपाईँको अहिले रामेछापमा जन्मिनु भयो भन्नुभयो, होइन? रामेछापबाट चाहिँ अहिलेको चिफ बिजनेस अफिसरसम्मको यात्रा चाहिँ कसरी भयो? त्यो थोरै स्ट्रगलको एउटा स्टोरी सुनाइदिनुहोस् न।
खासमा मेरो लाइफ त्यस्तो सफल भनेर त भन्नै भएन, किनभने जुनसुकै व्यक्तिको माथि जाने कति स्थानहरू, एउटा खुड्किलोहरू हुन्छ, होइन। अब एउटा सामान्य म रामेछापमा पढे लेखेको भनौँ न एसएलसीसम्म। त्यसपछि यता आउँदै गर्दा गाउँमा त अब हामी त अब सामान्य परिवार नै हो नि त, होइन?
सरकारीमै पढ्नु भएको?
गाउँमा त सरकारी, त्यहाँ बोर्डिङ स्कुल भन्ने त्यतिखेर हुँदै हुँदैन थियो, सरकारी स्कुलमै पढियो। अझ तपाईँले कुरै गर्नुपर्दा त कक्षा 5सम्म त हाम्रो एउटा त्यो टेबल डेस्कहरू पनि हुँदैन थियो, भुइँमा काठ ओछ्याउँथ्यो, त्यहीँ मजाले बसेर धुलोमा किताब हातमा बोकेर चप्पल पड्काउँदै गइन्थ्यो।
किताब हातमा बोक्यो,
रमाइलो छ मेमोरीहरू, गइन्थ्यो, पढिन्थ्यो, अनि सबै घरमा गर्नुपर्ने कामहरू सबै गरिन्थ्यो, होइन। मम्मीलाई सहयोग गर्नुपर्ने सम्पूर्ण मेरो भाइहरू थिए, उहाँहरूले पनि गर्नुहुन्थ्यो। ड्याड चाहिँ पहिल्यैदेखि काठमाडौँमा जब गर्नुहुन्थ्यो, म चाहिँ एसएलसीसम्म उतै बसेँ। फाइनेन्सियली त्यस्तो अप्ठ्यारो चाहिँ परेन, किनभने ड्याडले पहिलेदेखि कमाउन थाल्नु भएको थियो एउटा लेभलमा। त्यो कारणले अरू गाउँलेहरूले जति एउटा एक्सट्रिम लेभलमा त्यस्तो गर्नु पऱ्यो दुःख, त्यति चाहिँ मैले परेन। तर गाउँमा गर्नुपर्ने सम्पूर्ण चिजहरू मैले गर्दै, भनेको घाँस काट्नेदेखि लिएर हलो जोत्नेदेखि लिएर, होइन, रोपाइँ गर्नेदेखि लिएर त्यो हुन्छ नि कामहरू, त्यो सबै मैले मेरो अनुभव छ। तर म त्यसमा अलिक बढी नै अल्छी थिएँ थिइन चाहिँ त्यो काममा। मेरो भाइहरू चाहिँ जाँगरिलो थियो, अनि म अल्छी थिएँ। त्यही भएर मम्मीले चाहिँ मलाई बरु खाना पकाउनु चाहिँ मलाई इच्छा लाग्ने, घरमै भात पकाएर बस्ने टाइपको। मम्मीले मलाई बरु त्यो चाहिँ काम बढी दिनुहुन्थ्यो, होइन। त्यसरी अगाडि बढ्दै गयो। र काठमाडौँ एसएलसी पछि काठमाडौँ आएपछि सुरुमा त मैले टिचिङ गर्न थालेँ। आइएससी पास गरेपछि मैले साइन्स पढाउँथेँ एउटा स्कुलमा, लोवर सेकेन्ड्री लेभलमा साइन्स टिचरको रूपमा काम गरेँ। र त्यो काम गर्दै गर्दा 2 वर्ष मैले त्यहाँ टिचरको रूपमा काम गर्दै गर्दा सन्दर्भ मिलेर एउटा भ्याकेन्सी भन्ने खबर मैले थाहा पाएँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा। अनि त्यहाँ मैले एप्लाई गरेँ। अनि त्यहाँ एप्लाई गर्दा इन्टरभ्यू भयो र इन्टरभ्यू भएपछि म त्यहाँ सेलेक्ट भएँ। त्यहाँ चाहिँ एकाउन्टमा ब्याक अफिस भन्छ, होइन, त्यहाँ चाहिँ मैले जब गरेँ र त्यहाँ जब गर्दै जाँदा एकदमै इन्जोय हुँदै गयो, काम पनि राम्रो हुँदै गयो। अनि त्यसपछि तपाईँको चाहिँ नि त्यहीँ ब्रान्च म्यानेजर हुँदै ब्रान्च म्यानेजर बनेँ नेपाल लाइफ इन्सुरेन्समै। 8 वर्ष मैले त्यहाँ काम गरेँ। त्यसपछि एउटा 8 वर्ष भने त्यतिखेर लामै अनुभव थियो। त्यो अनुभवको हिसाबले अरू कम्पनीहरूबाट मलाई चाहिँ एउटा भनौँ न जबको लागि अफर आएपछि मैले आफ्नो फाइनेन्सियल बेनिफिट भनौँ न त्यो सबैले हेरेर, मैले पनि त्यो हेरेर अर्को कम्पनीमा मैले चेन्ज गरेँ रिजनल हेडको रूपमा। र केही कम्पनीहरूमा रिजनल हेडको रूपमा मैले काम गर्ने अवसर पाएँ। त्यसपछि काम गर्ने क्रममा ब्याङ्किङमा जाने पनि ठुलो इच्छा थियो मलाई। अब ब्याङ्किङ भन्ने धेरै चार्मिङ भन्ने बुझिन्छ नि, अहिले पनि चार्मिङै छ, हुन त त्यहाँ इरिटेसन छ भनेर भन्छन्, तर मलाई एकदम इन्ट्रेस्ट थियो। अनि त्यो बिचमा चाहिँ सानिमा ब्याङ्कले चाहिँ हेड अफ ब्याङ्क एसुरेन्स भनेर पोस्टमा भ्याकेन्सी निकालेको रहेछ। त्यहाँ चाहिँ बिमा क्षेत्रमा अनुभव भएको भनेर भ्याकेन्सी देखेपछि मैले त्यहाँ एप्लाई गरेँ। एकदम मलाई चाहिँ क्युरियोसिटी भयो, कस्तो हुँदो रहेछ भनेर एप्लाई गरेपछि त्यहाँ मैले इन्टरभ्यू दिएँ। त्यहाँ चाहिँ सानिमा ब्याङ्कको त्यहाँको म्यानेजमेन्टले मलाई त्यहाँ काम गर्ने अवसर दिनुभयो, हेड ब्याङ्क एसुरेन्स भनेर थियो। त्यसपछि म त्यहाँ ब्याङ्कमा केही समय काम गरेँ। त्यसपछि फेरि तात्कालीन सानिमा लाइफ इन्सुरेन्स, सानिमा ब्याङ्ककै इनिसिएसनमा खोलेको कम्पनी त्यो खुल्यो। त्यसपछि मैले यतापट्टि सानिमा लाइफ इन्सुरेन्समा त्यतिखेर जोइन गरेँ लगभग 7 वर्ष अगाडि, होइन। अनि त्यसपछि त्यसमा काम गर्दै गर्दै आइयो र लगभग 2 वर्ष अगाडि चाहिँ सानिमा लाइफ इन्सुरेन्स र रिलायन्स लाइफ इन्सुरेन्स, यो दुईवटा लाइफ इन्सुरेन्स मर्ज भएर सानिमा रिलायन्स लाइफ इन्सुरेन्स बन्यो। त्यसमा चाहिँ मैले अहिलेसम्म चाहिँ काम गर्ने अवसर पाइरहेको छु र म अगाडि बढिरहेको छु। र मेरो टोटालिटीमा हेर्दा त्यस्तो स्ट्रगल भनेर त्यस्तो दुःखद स्ट्रगल चाहिँ छैन, ठिकठाकै छ। तर दुःख त अब मेहनत त धेरै गरिरहेको छु यो 20 वर्षमा। जब गर्दाखेरि त ब्याक अफिसमा काम गर्दादेखि लिएर, होइन, ब्रान्च म्यानेजर बन्दादेखि लिएर, रिजनल हेड बन्दादेखि लिएर, चिफ बिजनेस अफिसर बन्दादेखि लिएर अथवा ब्याङ्कमा हेड अफ ब्याङ्क इन्सुरेन्स हुँदादेखि लिएर सबै पोजिसनमा चाहिँ स्ट्रगल भन्नाले मेहनत त एउटा लेभलमा गर्नै पर्छ। मैले चाहिँ बेस्ट नै दिन खोजेँ। जति पनि मैले काम गरेँ मेरो लाइफमा अहिलेसम्म बेस्ट नै दिन खोजेँ। त्यसो गर्दाखेरि आफूलाई पनि राम्रो। एउटा भनाइ छ नि, तपाईँले काम गर्दाखेरि चाहिँ तपाईँलाई इन्जोय हुनुपर्छ अनि बल्ल त्यहाँ रिजल्ट आउँछ भनेर। मैले चाहिँ 20 वर्ष नै काम कामको रूपमा मात्रै नहेरेर मैले इन्जोय नै गरिरहेको छु डे वानदेखि नै। इभन मैले स्कुल पढाउँदाखेरि पनि मलाई एकदमै इन्जोय गरेँ मैले। त्यहाँ बच्चाहरू हुन्थ्यो, होइन, त्यो भनौँ न 7 क्लाससम्म पढाउँथेँ मैले त्यतिखेर आइएससी पढ्दा। त्यहाँ पनि मैले 2 वर्ष राम्रो इन्जोय गरेँ। र आफ्टर that म जबमा जुन क्यारियर सुरु गरेँ, जबमा एभ्री जबमा डिफ्रेन्ट ब्रान्चेसहरूमा मैले काम गर्ने अवसर पाएँ। सबै ठाउँमा मैले भनौँ न त्यो कामलाई चाहिँ कामको रूपमा नलिएर एउटा मेरो इन्जोयमेन्ट भनौँ न, मेरो एउटा हबी, यस, रुचि जस्तो गरेर मैले काम गरेँ र सबै ठाउँमा जे होस् राम्रै चाहिँ रिजल्ट आयो भनौँ न, त्यो कामको नतिजाहरू राम्रै आयो।
कामलाई नै माया गरेर। तपाईँको मेहनत भनौँ, होइन, मेहनत र कामसँग कामलाई नै माया गर्दै गर्दा त्यसको रिजल्ट र त्यसको फलस्वरूप चाहिँ तपाईँ अहिले सिबिओको रूपमा कार्यरत हुनुहुन्छ।
यस, त्यही नै होला सायद।
तपाईँको यति धेरै बिजी हुँदा हुँदा पनि, होइन, मेरो इन्भाइटलाई स्वीकारेर आउनुभयो, त्यसको लागि thank you so much. तपाईँले चाहिँ बिमा सम्बन्धी एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ सेयर गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much बिनाजी। तपाईँले मलाई चाहिँ यहाँ यो प्लेटफर्ममा बोलाएर, लाइफस्टाइल विथ बिना प्रोग्राममा बोलाएर मलाई केही दुई चार शब्द बिमाको राख्ने अवसर दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु र यो इन्भिटेसनको लागि thank you so much.
पक्कै पनि आजको कार्यक्रमबाट उहाँको व्यक्तित्वका साथै बिमा सम्बन्धी पनि एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँहरूले प्राप्त गर्नुभयो भन्दै आजको कार्यक्रम सकिएको जानकारी गराउँछु। अर्को हप्ताको सोमबारसम्मको लागि म बिना तामाङ बिदा हुन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, तपाईँको समय शुभ रहोस्।